गर्नु भन्ने।
बुहारी भएर केही गरेन, हामीलाई भाँडा मजा आयो।
हामीले माझ भने आइन के अरे।
एकदम कासन भाँडाकुँडा ल्याएको समाजको। साथीहरू, म चाहिँ डाँडामा छु है, डाँडामा। माथि चाहिँ आइदिएँ हौ। यता चाहिँ गाउँ छ, यता चाहिँ तलतिर गाउँ देखिन्छ। यो डाँडा यस्तो मजाको देखिन्छ सर।
यो हो नि, अनि यसको गेडो पनि त्यो चटनी बनायो भने त गुलियै हुन्छ होला भन्ने सोच्थेँ।
यहीँ पुरिया छ। किन गएको काम नपाएर? दुईजनाले चटपट बनाउँदै। यो कसले हालेको? हँ? अब नास्ता खान दिने बेला भयो। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। सो साथीहरू, न्यू डे न्यू भ्लग। अनि त्यसपछि अब आजबाट चाहिँ हाम्रो ढलाइको लागि सुरु हुँदैछ कामहरू सबै। अब रडहरू जम्मै बिछ्याउँदै हुनुहुन्छ सबैले। अनि म चाहिँ अफकोर्स म नुहाएर आएको, अनि त्यही भएर चाहिँ नुहाएर आएर भिडियो बनाएको होइन कि, मैले चाहिँ यहाँ कपाल सुकाउन बसेको थिएँ घाममा, त्यही बेलामा मैले चाहिँ यहाँ भिडियो बनाएको। अनि मम्मी चाहिँ खाना तरकारी मात्रै बनाउनु भएछ, फर्सी मैले अलिक जान्दैन, सो त्यही भएर। अनि यहाँ पछाडि फेरि हल्ला छ, त्यही भएर म चाहिँ छिटो छिटो बोलेछु कि आज। अनि म चाहिँ मम्मीले यहाँ उता कताबाट ल्याउनु भएको अरे, त्यही भएर यो खाऊ भनेर दिनुभएछ। सुन्तला खान लागेको। अनि यसपछि फेरि मैले भात पकाउनु पर्ने हुन्छ, तरकारी मम्मीले पकाउनुहुन्छ, अनि अरू चाहिँ सब मैले गर्ने छु। अनि मैले हजुरहरूलाई देखाउनुहुन्थ्यो, त्यहाँ रड बिछ्याउँदै हुनुहुन्छ, यता साइड नआऊ, यता लाग्न सक्छ भनेर। म चाहिँ हल्लेकै छैन, घर उता छ। म चाहिँ यहाँ घाममा बसेको छु। सुन्तला चाहिँ धामी छ हौ। यो चाहिँ मेरो बुढाको टी सर्ट है, बुढाको टी सर्ट। बुढोलाई नअटाएर मैले लगाएको। कसले भन्यो लाउरेको टी सर्ट लाउनलाई बुढो लाउरे नै हुनपर्छ भनेर? बजार जति पनि पाइन्छ, किनेर लाओ लाओ केटी, केही इज्जत हुन्न। के भयो त, बुढो लाउरो नभए पनि टी सर्ट लाउरेको लाउनु त पाइयो त के अरे नि। कसले पो जेलमा हाल्छ र। लु अब तयारी। रडहरू मिलाउने बिछ्याउने गर्नु होला। किन भट्काएको र बाबा त्यो? नभट्काए हुन्थ्यो नि, पुगेन। ए, नत्र त भोलि पर्सि गोठलाई हुन्थ्यो। ए, को त्यता ऊ हो नि? मारिसे, ओ मारिसे। लु बाबा यता फलाम। ल साथीहरू, यस्तो बनाउनु भएको रहेछ सबै रडहरू अब बिछ्याइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। म चाहिँ आज फाइनली छिटो छिटो खाना पकाएर साथी घर जाँदैछु। अनि घाम डुब्नै लागेको छ। सो यो धेरै भयो गाउँतिर ननिस्केको। हजुर, नाच्ने।
दिदीले नदेखेर
श्यामा
मुमाले। भाती श्यामा मुमाले।
अघि मलाई के भनेको गरे, नजाँदासम्म के भनेको काम?
नजाँदासम्म भनेको भने गर्ने।
काम हराएको, अनि म नगएको अहिले, म अब जान्छु यहाँ मोबाइल चार्ज गरेर भनेको। नजाँदासम्म भन्ने हो गरे। मैले कति भनेको र जान्छु भनेको त। हँसाउनु भयो। अब घाम पनि डुबिसक्यो। म चाहिँ साथीको घर गएको थिएँ, त्यो रहेनछ, अनि म चाहिँ आएँ। अनि त्यहाँ खाना फेरि आज छिटै पकाइसकेँ। अनि यताउता हेरेँ, त्यस्तो केही थिएन। सो त्यही भएर मैले चाहिँ टिकटक बनाएको छु। ल टिकटकमा गएर हेर्नु, मैले हालेको छु। त्यही हो साथीहरू, म चाहिँ डाँडामा छु है, डाँडामा। हेर्नुहोस्, म त माथि चाहिँ आइदिएँ हौ, ज्याममा लाएर स्याट्ट यहाँबाट सुर। यता चाहिँ गाउँ छ, ब्याक साइड गाउँ देखिएको छ। यस्तो वाउ, सब देखिँदो रहेछ हौ। यो अब सब भ्याउन लाउनु भएको छ, सबै मिलाएर राख्नुभएको छ। अब सिर्फ भोलि आएर बान्ने मात्रै, बान्ने अनि यो सब सिटिङ गरेपछि अनि हुन्छ कुरो। सो त्यही हो साथीहरू। अनि के, अनि यतातिर मलाई डर लाग्छ, अरूहरू त कति मजाले हिँड्नुहुन्छ, म फेरि यस्तो पिल्लर पिल्लरकोमा टेकिछु, मलाई फेरि यो टेनमा टेक्न डर लाग्छ। आउने भए आऊ कर। अनि यो चाहिँ सिँढी, यहाँबाट त्यहाँसम्म आउने, त्यहाँबाट फेरि यहाँसम्म। यो चाहिँ सिँढी हाल्नै छ है अहिले चाहिँ, हाल्लाई अहिले हाल्न छ सिँढी अहिलेलाई। सो अनि यताको हेर्नु न, यस्तो राम्रो देखिन्छ हौ ठाउँ। आम्मामामा। हाम्रो मम्मीको माइत हो यता हो क्या। Look at this, यो ठाउँमा हो यहाँ मम्मीको घर माइत यो ठाउँमा। यो फेरि गराङदी भन्ने ठाउँ हो, यो गराङदी भन्ने ठाउँ हो। ए यति टाढा छ मम्मी। ए यता गाउँ देखिएछ होला। ए ओ मम्मी, लु है, म त उड्या है चङ्गामा, म त आकाशमा गएँ है मम्मी। ल बाई बाई। अझै ल यता फेरि बारी हो है, यो चाहिँ बहिनीहरूको बारी है। यतातिर यो चाहिँ बारी हो, यो चाहिँ हाम्रो बहिनीको घर हो। अनि यहाँ चाहिँ बब्बुच्चा चोरेर कान्न नहुने। यहाँ चाहिँ यस्तो डिजाइन बनाउनु भएको छ अगाडि यस्तरी, पहिले बनाउनु पर्दो रहेछ। यो चाहिँ पाइपहरू यस्तो फुटालेर तल बिजुली लानलाई यस्तो गर्नु पर्दो रहेछ। म चाहिँ अहिले यहीँ थिएँ आएँ है। अनि हो यता फेरि तलतिर गाउँ देखिया छ। यो डाँडा यस्तो मजाको देखिन्छ, सर सर चट्ट निस्केर त सर हेर्न मिलोस् गाउँ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गाडी, यहाँ गाडी आउँछ, यहाँ गिरानमा को को आयो भनेर यहाँ बसेर हेर्न मिल्छ। सो गुड मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि त्यसपछि म चाहिँ नास्ताहरू खाइसकेँ, अनि यताउता काम थियो, अनि दाल साल पकाउँदैछु। अनि आज चाहिँ म हजुरहरूलाई एउटा चिज देखाउँछु है। तर यो नि यसको नाम चाहिँ थाहा भएन, तर म यसको नाम गरेँ। यो फर्सीको ऊ हो, भित्रको बियाँ, अब फर्सीको गेडो भन्छ, बियाँ भन्छ। अनि यसको चाहिँ अचार खाँदो रहेछ, मलाई थाहा थिएन न, बल्ल थाहा पाएँ। अनि म चाहिँ सुरु सुरुमा के सोच्थेँ भने फर्सी गुलियो हुने मलाई मन पर्दैन, अनि फर्सी गुलियो हुने अनि यसको गेडो पनि त्यो चटनी बनायो भने त गुलियै हुन्छ होला भन्ने सोच्थेँ। होइन छ, यस्तो मिठो तिलको अचार जस्तो हुने छ कसम से। त्यो बजारमा पाइन्छ नि, हामीले तिल किनेर खान्छौँ नि, सेम डिट्टो। अनि मैले पछि अनुसन्धान गरेपछि के थाहा पाएँ भने पहिला पहिलाको हाम्रो बाजेहरूले चाहिँ यसैको अचार बनाएर खानुहुन्थ्यो अरे के, मैले बल्ल थाहा पाएँ। अनि उता छोरीले हेर्दै हाँसिछिन्। अनि फर्स्ट टाइम यो जानकारी पाएँ, कतिलाई त अब थाहा छैन, अब के धेरै जसो प्रायः जसो ए यति पनि हामीलाई त थाहा छ भन्ने हुन्छ, तर गाउँघरमा बस्नेहरूलाई चाहिँ थाहा हुन्छ लगभग। जो अलिकता अझै पनि गाउँबाट बिलोङ गर्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ, तर जो मधेसमै जन्मेको हुर्केकोलाई चाहिँ थाहा नहुने हुन्छ। तर यसको अचार पनि खाइँदो रहेछ भनेर कसम यस्तो मिठो हुन्छ। हजुरहरूलाई देखाउँछु कसरी यसलाई पहिला भुट्ने अनि त्यसपछि बल्ल हुँदो रहेछ कुरोकानी। यहाँ आगो मरिच दाल बसालेको, हे भगवान्, दाउरा नि दुईवटा मात्रै छ त, अब धेरै हाले ढन्किन्छ, थोर चिरित चिरित पोल्छ थोरै हाल्दाखेरि, यस्तै हो। अनि त्यही हो साथीहरू, मैले चाहिँ आज नौलो चिज देखाएँ हजुरहरूलाई, किनभने यो चाहिँ मैले खाइसकेँ अस्ति, फर्स्ट टाइम अस्ति खाएको। म चाहिँ सुरुमा मम्मीले भुटेर राख्दा कस्तो मङ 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 बसायो, म त के बसायो भनेर हेर्न आएको, अनि झगडा गरेँ मम्मीसँग, झगडा गरेको, यस्तो पनि किन बनाएको र मामे, ए रिस उठ्ने चटनी पनि। हामी फेरि ठ्याक्क तिल सकियो क्या, अहिले मगाउँदैछौँ बजारबाट, अनि ठ्याक्क तिल सकेको, अनि यस्तो पनि किन बनाएको र भनेर मैले भनेको कि मैले त सोचेँ त्यस्तो ऊ हुन्छ होला भनेर सोचेँ, तर के को भुटेर पिसेपछि त तिलको भन्दा पनि झन् मिठो हुने रहेछ कसम चाहिँ। म त पल्किएँ, म त झन् यही भुटेरै चाहिँ खाइदिएँ हौ। त्यो बदम त के मिठो होला र यो कति मिठो हुन्छ हौ भुटेपछि त झन्। म त चिरिप चिरिप खाँदै त्यो भ्याइयो, आधा त एक लट चटनी बन्ने जति त मैले आफैले खाएर भ्याइदिएँ। आयो। अनि म यो चाहिँ हजुरहरूलाई देखाउँछु है, मैले आज फर्स्ट टाइम हजुरहरूलाई तर मैले यो भिडियो गराउँछु भनेर यसको चाहिँ म मिनी भ्लग गराउँछु। सो त्यो चाहिँ गएर हेर्नु है हजुरहरूले, मिनी भ्लगमा गराउँछु यसको फर्सीको बियाको अचार भनेर। मम्मी, फर्सीको गेडोलाई के भन्छ नि? गेडो चाहिँ भन्छ नि त। मगर कुरामा के भन्छ त? मगर कुरामा छुट्टै हुन्छ रे। हजुरलाई नि याद आएन क्या? अनि मैले चाहिँ यसको मिनी भ्लग गराएर हाल्छु, हेर्नु होला। भ्लग आउनुभन्दा पहिला मिनी भ्लग आउला। सो त्यही हो। अनि अब ए, यही हो ठुलो ढोल भनेको। कि तिमी त यहीँ त पुरिया छौ त। किन गएको काम नपाएर? मान्छे पनि अब निस्किने कसरी होला? ल निस्क्यौ, अब निस्क्यौ ल। ए भगवान्, कति ठुलो है यो त हन्टै। हो, यस्तो काइदा हुन्छ कि यस्तो राख्न नि त, तल यस्तो धारा के। लु जाऊ, हाम्रो यता तयारी हुँदैछ भोलिको लागि। भोलि हाम्रो ढलाइ हो। सो आज सिटिङ हुँदैछ सबै। अनि यो यति रास छ हौ आँगनभरि। मास्तिर काम गर्दै हुनुहुन्छ, सिटिङ मिलाउँदै हुनुहुन्छ। सो म चाहिँ खाना बनाउँदैछु। अनि सबै यता जानु, माथि चढ्नुपर्छ, मलाई त डर लाग्छ। हामी चाहिँ दिउँसोको 12 बजिसक्यो, खानासाना खाइसक्यो। अनि त्यसपछि यहाँ यस्तो रास छ। म चाहिँ सबै घर जानुभएको छ अहिले चाहिँ। अनि हामी चाहिँ आज भोलि ढलाइको लागि आज बङ्गुर सङ्गुर काट्ने भन्ने कुरो छ। सो त्यही भएर अहिले चाहिँ खानासाना खानुभयो। माथि चाहिँ जम्मै तारसार बाँधेर सेट भइसक्यो। अब सिर्फ भोलि ढलाइ गर्ने मात्रै हो। सो त्यही भएर आज चाहिँ बिहान काम गरेर अब दिउँसो बङ्गुर काट्ने भन्नुभएको छ। खानासाना खाएर एकछिन ठकाइ मार्न जानुभएको छ जम्मै। सो अनि म चाहिँ मान्छे नहुँदा चट्ट भिडियो गराएको छु। अनि त्यसपछि हेर्नु यहाँबाट नजिकै भयो जस्तो फिल भइरहेको छ। अग्लोमा छु नि त, आँगन वहाँ तल छ, उता हुनुहुन्छ बाबा मम्मीहरू। अनि त्यो दडम चाहिँ भरे भोलि दुईवटा डडम ल्याएको छौँ। यो चाहिँ हाम्रो यहाँ समाजको भनौँ। अनि खासमा दडमै ल्याउनु पर्ने आवश्यकता थिएन, तैपनि अब भोलि कामको बेलामा फेरि पानी बर्सिहाल्यो भने, रोकिहाल्यो भने चाहिँ दुःख हुन्छ, रोकिन्छ, अनि काम पनि रोकिन्छ भनेर चाहिँ ल्याएको। अनि सो म चाहिँ अब खानासाना खान्छु, अनि त्यसपछि भेटौँला साथीहरू। घाम यस्तो मिठो लागेछ, देख्न सक्नुहुन्छ। This is my lovely village. यहाँ चट्ट अनि तपाईँको हो यहाँ थिम बसेर चट्ट यता तलतिरको भ्यू हेर्नुको मजै छुट्टै छ। यहाँबाट चट्ट सबै देखिन्छ तलतिर हाम्रो गाउँमा। साथीहरू हेर्नु न, पानी यस्तो पानी चुहिसक्यो, पानी आयो। ए भगवान्, भोलि ढलाई भनेको झन् आज यस्तो पानी आएर दिमाग खराब गराएको छ। पानी अब जम्मै पानी चुहिसक्यो, जम्मै पानी चुहियो। यो पानी पऱ्यो नि त यस्तो अँधेरो भएर आइदियो कि। भोलिको दिन ढलाई भनेको झन् यस्तो पानी आइदियो कि झ्याउ गरिदियो होइन यार। यस्तो अँधेरै सब भिजाउने भयो, खत्तम भयो, खत्तम। यस्तो अँधेरै। म चाहिँ खाना बनाउँदैछु साथीहरू। सो गुड मर्निङ साथी। ठ्याक्क बस्यो क्या, यत्तिको डर हुनुपर्छ कि तर। गुड मर्निङ साथीहरू। अनि आज चाहिँ नेक्स्ट डेको नेक्स्ट डे भएको छ। मैले भिडियो स्टार्ट गर्दा चाहिँ अस्ति स्टार्ट गरेको, अनि हिजो, अनि आज I think मैले भिडियो आजै हाल्छु होला, सकेसम्म भिडियो एडिट गर्न भ्याएँ भने। सो आज चाहिँ हाम्रो के छ भने, कस्तो म मोटाएको हो कि गालाहरू कस्तो पोक्लक्क सुन्निएको जस्तो देखियो। म त अचम्मै फिल भइरहेको छ। 2-4 दिन भयो भिडियो खालि मोटो देखिएछ मेरो। अनि यस्तो आँखाको यो डिल पनि कस्तो ठुलो सुन्निए जस्तो भयो। यहाँ छ बाबा, यहाँ, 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 यहाँ। अनि सो गाइज, आज चाहिँ हाम्रो ढलाई गर्ने भनेको धन्न हिजो कस्तो पानी आइदियो, तर आज चाहिँ मिठो घाम लागेको छ। के भयो?
अलिकति ब्रेक गरेर।
म चाहिँ के भन्न लागेको थियो भने, बाबा आउनुभएको थियो, बाबाले के भन्नुभएको भने आज चाहिँ हाम्रो ढलाई हो, तर हामी चाहिँ 49 दिन पुगेको छैन। त्यही भएर पूजापाठ यताउता केही नगर्ने। अनि हामी चाहिँ भोज भतियार पनि अहिले जस्ट हुँदैन भनौँ। हिजो बङ्गुर काटेको चाहिँ केलाई हो भन्दा अब कुखुराको पनि किन्ने जाऊ भनेर, अनि बङ्गुर अब फेरि पर्व पनि आउँदैछ, बङ्गुर काट्दै गर्दा हामी चाहिँ बङ्गुर पनि काटियो अनि हामीलाई पनि हुन्छ भनेर त्यो हिसाबले गरेको। खासमा भोज भतियार त्यस्तो गर्ने होइन। अनि जो जो काम गर्न बोलाएको छौँ, जो जो आउनुहुन्छ उहाँहरूको लागि मात्रै हो। अनि फेरि भोज भतियार चाहिँ हामीले पछि गर्ने भनेको छ, किनभने हामी अहिले अलिकता जुठै छौँ। मेरो सासू पर्ने बित्नु भएको नि त मधेस। सो जुठो भन्दा पनि के भन्ने, अब हामी चाहिँ के चलन छ भने 45 दिन 49 दिन चाहिँ अलिक मजाले बारिन्छ, पूजापाठ यताउता गरिँदैन, त्यति हो। अनि त्यही भन्न थियो। अनि बाबाले चाहिँ त्यही भन्नुभएको, यस्तो यस्तो भएको छ, यस्तो यस्तो भन। अब भिडियोहरू धेरै यस्तो रिलेटिभ्सहरूले हेर्नुहुन्छ नि त, आफन्तहरूलाई नराम्रो लाग्न सक्छ, आफूहरूले यस्तो गर्दा हामीलाई बोलाएन त्यस्तो भन्ने हुन्छ। त्यस्तो म नसोच्नु होला हजुरहरूले, किनकि हामीले त्यो गरेकै छैन। हामीहरू चाहिँ जस्ट आज ढलाई मात्रै गर्ने अनि बाँकी चाहिँ पछि गर्ने भनेको। अब कर्मीहरू आएको, कुकुरहरूलाई मान्छे आएपछि फेरि मान्छेको बोली सुनेपछि हाम्रो कुकुरहरूको पारो तात्छ। सो त्यही हो, आज के के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियो पनि खै कतिको हुन्छ, लामो चाहिँ हुन्छ होला जस्तो लागेछ। सो स्टे ट्युन साथीहरू। यहाँ चाहिँ आलु बसालेको अनि काम गर्ने मान्छेहरू चाहिँ आइसक्नु भएको छ थुप्रै। अनि मैले चाहिँ कति ठाउँमा बोल्न मिल्दैन, सो मैले क्लिप क्लिप मात्रै लिनेछु अनि बोल्न मिल्नेमा चाहिँ बनाउने छु। सो हजुरहरूले पनि यसो बुझिदिनु होला। अब हुन्छ नि त, बुहारी मान्छे भिडियो मात्रै बनाएर बस्नु भएन, फेरि आफ्नो घरमा हतारको बेला। सो त्यही भएर सम्भव भएसम्म म बनाउने छु है। ए नाटक नाटक हेर्न नाटक कति छिटो देखिहाल्नु भएछ। सो यहाँ मान्छे माथि लु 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 होइन, थुप्रै जानुभएछ यहाँ, आधा हुनुहुन्छ त अनि तल आधा हुनुहुन्छ। सो साथीहरू, हामी चाहिँ एकदम हतार भएको छ अनि त्यही भएर मैले चाहिँ क्लिप भिडियोहरू चाहिँ थोरै थोरै मात्रै लिएको छु। अनि त्यसपछि यता चाहिँ सबै छोरा मान्छेहरू मात्रै हुनुहुन्छ अनि मलाई जान पनि अक्वर्ड फिल हुन्छ नि त छोरा मान्छे मात्रै भएको ठाउँमा। सो त्यही भएर अनि मैले चाहिँ खाना बनाउँछु। मैले चाहिँ चोखा भान्सा यता गरेको छु हाम्रै भान्सामा, अनि अर्को बङ्गुर चाहिँ उता पकाउनु भएको छ भेनाले, म चाहिँ अहिले देखाउन जान्छु। अनि त्यसपछि अब सबै चिज त अब खिच्न मिल्दैन, कुनै कुनै लिएको छु। सो त्यही हो। के भयो? चिया बसाल्ने। ल ल, कहिले पाक्छ? चुला थोरै भयो के चिया बसाल्ने। कति बेलाहरू दिने? नास्ता दिँदा हो कि अलि अगाडि हो? अनि नास्ता दिँदा हो त किन आत्तिनु भयो र? यो अगाडि जाऊ भने त उ गर्नु पर्यो। होइन कहाँ त्यत्रो। ए यसो गरौँ न मम्मी, नत्र यहाँको चिया थर्मसमा खनाउनु, यहाँ पानी तताउने के बेसरी पानी तताएपछि छिटो हुन्छ। यहाँ छ चिया, यहाँको थर्मसमा खनाउने अनि यहाँ एक कितली पानी बसाल्ने भनेको कि तातो हुन्छ भनेको कि यहाँ आगोमा। ल यहाँ उम्लेर बसेछ। देखियो मासु पकाउनु भएको छ यहाँ चाहिँ बङ्गुरको। अनि यता चाहिँ यो के कराउनेहरूलाई यहाँ चाहिँ बाबाले चढाउन लाउनु भएको छ पातमा, सबैजनाले खानुहोस् भन्ने। आया त्यहाँ पातमा यो रक्सी र अनि पानी हो चढाएको मासु। लु पाक्यो, अब पाक्यो। अब नास्ता खान दिने बेला भयो। अब 10 बजेतिर नास्ता दिने, नास्तासँग फेरि अनि खानु पाक्यो भेना, हाम्रो भेना। भयो भयो कि नै?
हुन त भयो न, यसो न। यो आधी निकालेर न एउटा भाँडामा अलि हल्का ग्रेभी त्यो चिउरासँग खानु, हल्का के चिउरासँग खानु के त्यो।
ए अझै ग्रेभी गराउने, खाँदिनँ।
नास्ता खाने टाइम। म खान्न क्या, मलाई जबरजस्ती नगर्नु।
मेट गराङ्ग होइन भजा छ नि अझै।
ए ल हजुर। ए धाराको वरिपरि बसेँ, यता धारा आउनु पर्यो नि। भर्खर म तिल पिसेर आएको छु। मम्मी मलाई चिया हालिदिनु है, चिया। म चिया मात्रै खान्छु, नास्ता खानु। नास्ता खाएर फेरि काममा लाग्नु भएछ सबैजना। बाबा खानुभयो? भ्याउनु लागेको है चाहिँ? ए भ्याएछ अब छैन। नास्ता खाएर लाग्नुभयो। ए भ्याउनु लागेको रहेछ कि होइन छेउछेउमा आएको भयो त, सुकी भ्याएछ है। ल झगडा नगर, हाम्रो घर भ्याइएपछि गर्नु भन्ने के। बाबा कता हिँड्नुभयो? निबाजी। ए निबा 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 कता हिँडेको रे निबा? बाटो मम्मी। लु भ्याउनु लाउनु भयो अब। मासु त सकिन लागेछ त हौ। ताउली नि कत्रो ठुलो छ। दुईजनाले चटपट बनाउँदै। यो कसले हालेको? हँ? के गरेको हो?
माको अल्छिनीहरू, यो बुहारीहरू खाना जन्मेका।
बुहारीमा हजुर पनि पर्नुहुन्छ अन्त।
ए, हामी त सासु हो।
हजुर अझै सासु हुनै छ अन्त।
हजुर पनि सासु हो क्या, हामी बुहारी।
म सासु हो? म पनि त बुहारी हो नि, ऊ कि त सासु थियो। हाम्रो सासु पो छ, ऊ हाम्रो ऊ त्यहाँ।
बुहारी भएर नि केही गरेन, हामीलाई भाँडा मजा आयो क्या।
ल, हामीले माझ भने आएन के अरे अन्त।
अन्त यो मान्छे खाएको चाहिँ क्या बर सुत्नु पर्छ क्या हो?
ल, ल, ल। ल।
अब सुत्न जानु के? हामीले खाएर माझ्छौँ।
लास्टमा के यो बाटो नि छोड्छ नि, ए, म त मिची।
ल, भयो कि अब के गर्यो?
माझ्यो, माझ्यो, अब यति भ्याएर उठ्छु भन्दाखेरि थुप्रिन्छ।
को कोलाई दिने हो? पहिले हेर।
यो मलाई हो के अरे? यो हामीलाई।
त्यहाँ बाउ छोराले भाँडा चम्काछन्, भाँडाकुँडा ल्याएको समाजको। तो साथीहरू, हामी चाहिँ अब सकियो भाँडासाँडा कुँडाहरू जम्मै स्याहारेर, अनि त्यसपछि आजको ढलाइ सकियो। यस्तो भएको छ। मान्छेहरू पनि जानुभयो खाना खाएर, अनि स्याहार प्यार गरियो। सो त्यही हो। अनि तपाईँहरूलाई मैले चाहिँ सबै भिडियोहरू खिचेन, किनकि अब अलिकता कस्तो कस्तो हुन्छ, अनि ए हतारको बेलामा यसलाई भिडियो भन्ने हुन्छ, अनि त्यही भएर सो आफूले पनि बुझ्ने कुरा हो त्यो त। अनि त्यही भएर मैले खासै धेरै खिचिनँ। अनि I think video लामो भयो, 4 बजिसक्यो। आज मैले भिडियो अपलोड गर्छु भनेको खोइ अब एडिट गरेर भ्याएछु भने हाल्छु। इफ हजुरले यो भिडियो आज हेर्दै हुनुहुन्छ भने त मैले हालिसकेको छु, नहेर्नु भएको, ए, आज हेर्नु भएको छैन भने त त्यही हो, अब हाले छैन भनेर बुझिहाल्नुहुन्छ। सो त्यही हो साथीहरू। अनि मैले चाहिँ अब भिडियो एडिट गर्नु छ, अनि 4, 4:30 भइसक्यो के। लु गाइस, यस्तै छ जिन्दगानी। यो चाहिँ आजकै हो। यदि मैले आज यो भिडियो हालेँ भए भने यो चाहिँ आजकै भिडियो। ल, सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानुहोला भन्दै, thanks for watching this video. All of you guys, love you all, bye bye.